नमस्कार, कार्यक्रम यङ अचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्षको कुरा, सफलताको कथा सँगसँगै जुन क्षेत्रमा रहेर उहाँहरूले सोसाइटीको लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको एपिसोडमा पनि हामी एकजना युवा व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ विगत एक दशक अगाडि उहाँ चाहिँ रसियामा गएर उहाँले चाहिँ IT engineer पढेर पनि नेपालमा फर्केर अहिले उहाँले प्रविधिको क्षेत्रमा विभिन्न खालको कामहरू गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
सुरेन्द्रजी, एकदम बिजी लाइफ छ यहाँको, अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर। 2025मा चाहिँ मेरो आफ्नै खालको एउटा टार्गेट थियो। त्यो टार्गेटमा चाहिँ एउटा चाहिँ WordCamp Nepal 2025, यो चाहिँ ग्लोबल कन्फरेन्स, बट हामीले चाहिँ नेपालमा नेसनल वाइज गऱ्यौँ। सो अप्रिल र 4 र 5मा चाहिँ यो इभेन्ट गऱ्यौँ। म त्यसमा सर्टेन 3-4 मन्थ्स चाहिँ त्यसमा बिजी भएँ। त्यो बाहेक भनेको म नर्मली सफ्टवेयर इन्जिनियर हो र मैले चाहिँ आफ्नै सफ्टवेयर कम्पनी एजेन्सी खोलेको छु र त्यो सफ्टवेयर कम्पनीकै थ्रुबाट मैले चाहिँ ओभरअल नेपालको काम चाहिँ मैले कमै गर्छु, बाहिरको कम्पनीहरूको काम गर्छु। सो त्यसरी नै म कन्फरेन्सहरू, क्लाइन्टहरू, कस्टमरहरूसँगको कोलाबोरेसनको हिसाबले देश विदेश बिजनेसकै पर्पजले चाहिँ गइराखेको हुन्छु। प्लस नेपालमा पनि एउटा सर्टेन खालको स्टुडेन्टहरूदेखि लिएर न्युली IT ग्रेजुएट्सहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने, उनीहरूको लागि चाहिँ कसरी नेपालमा चाहिँ एज अ यङ टाइममा पनि उनीहरूले चाहिँ जति पनि विदेशमा गइराखेको छ उनीहरूले चाहिँ नेपालमै कसरी बसेर काम गर्न सकिन्छ, ग्लोबल IT नेटवर्कमा बसेर कसरी आफ्नो पर्फर्मेन्स ग्रो गर्न सकिन्छ भन्ने कुराहरूको सर्टेन कुराहरूमा मैले वर्कआउट गर्छु। सो टेक इभेन्टहरू, टेक कन्फरेन्सहरू, ह्याकाथोनहरू, यस्तो यस्तो प्रोग्रामहरूमा म चाहिँ as a जज, as a motivator different रोलमा म बसेर चाहिँ सपोर्ट गरिराखेको हुन्छु। म यसरी नै बिजी भइरहेको छु।
पक्कै पनि जुन क्षेत्रमा यहाँ हुनुहुन्छ त्यो क्षेत्रमै सक्रिय रूपमा रहेर यहाँले चाहिँ प्रविधिको क्षेत्रमा नै रहेर काम गर्दै आइरहनु भएको छ।
हजुर, हो।
जस्तो यहाँले अघि भन्नुभयो 2025को टार्गेट यहाँको सम्पन्न भइसक्यो, जस्तो कि वर्ल्ड क्याम्प नेपाल गर्ने यहाँको योजना थियो, यो पनि काठमाडौँमा सम्पन्न भयो।
हजुर।
अब भनौँ न यसको फिडब्याकहरू कस्तो आइरहेको छ र यसको उपलब्धि के के रह्यो त?
वर्ड क्याम्प नेपालको हाम्रो आफ्नै प्याटर्न हुन्छ। त्यो प्याटर्नमा हामीले काम गर्दाखेरि चाहिँ ग्लोबल एउटा स्ट्रक्चरमा काम गर्छौँ। त्यो स्ट्रक्चर अनुसार हामीले नेगेटिभ फिडब्याकहरू एकदमै कम पाउँछौँ। किन भन्दाखेरि हामी एकदम टाइम वाइजमा काम गर्छौँ।
ओके,
हाम्रो यसो एउटा प्री स्केड्युल हुन्छ, जुन प्री स्केड्युल हुन्छ त्यो स्केड्युलमा सर्टेन सेकेन्ड बाहेक हामीले त्यो टाइम स्किप गर्दैनौँ, एकदम टाइम वाइजमा गर्छौँ। फर्मल प्रोग्राम हुँदैन हाम्रो। किन भन्दाखेरि जति पनि हामीले IT एक्सपर्टहरू जो आउँछ उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्छन्। जति पनि त्यसमा एटेन्ड गर्ने एटेन्डिजहरू हुन्छ उहाँहरूले जहिले पनि हामीले बेटर एटेन्डी एक्सपिरियन्स पाओस् भन्ने हिसाबले हाम्रो आफ्नो टिम हुन्छ। त्यो टिममा लगभग यसपालि हामीसँग 61 अर्गनाइजर भोलिन्टियर्स थियो। सो ओभरअल यतिजनाको एउटा राम्रो एचिभमेन्ट चाहिँ के भयो भन्दाखेरि थोरै एक दुईवटा प्लस माइनस फिडब्याकहरू थियो होला, अदरवाइज चाहिँ ओभरअल एकदमै अमेजिङ टाइपको एक्सपिरियन्स भयो। सबैले राम्रो फिडब्याक दिएको छ।
2012देखि अहिले 25सम्म चाहिँ यो एकदमै नियमित रूपमा लगातार रूपमा यो कार्यक्रममा यहाँहरूले गरिराख्नु भएको छ। कस्तो खालको डिफ्रेन्ट पाउनुभयो?
यसमा एउटा कुरा मैले अवगत गराइहाल्छु। 2012देखि 25सम्ममा चाहिँ म सुरुदेखि यही रोलमा थिएन। एभ्री 2 इयर्समा हाम्रो लिड अर्गनाइजर हामीले चेन्ज गर्छौँ। सो 2012को लिड अर्गनाइजर र 2025को लिड अर्गनाइजरमा धेरै नै फरक पनि छ। किन फरक छ भन्दाखेरि उहाँहरूको वर्क फ्लो, काम गर्ने प्याटर्न, काम गर्ने तरिकादेखि लिएर त्यो बेलाको एउटा स्ट्रक्चर नै के थियो भन्दाखेरि आइटीमा एउटा च्यालेन्जिङ नै थियो। अब अहिले चाहिँ के छ, सबै वेल सेटल भइसक्यो एक हिसाबले। टेक्नोलोजी एकदमै राम्रो डेभलप भइसकेको छ नेपालमा। इन्फ्रास्ट्रक्चर वाइज हामी इन्टरनेटको कुराहरू, लोड सेडिङको सबै सबै प्रब्लमहरू सल्भ भइसकेको हुँदाखेरि चाहिँ IT ग्रेजुएट्सहरू एभ्री दुई तिनवटा घरको बिचमा अहिले IT स्टुडेन्टहरू छन्, IT एक्सपर्टहरू पाइन्छ।
पाइन्छ।
त्यसले गर्दा त्यो च्यालेन्ज चाहिँ 2012मा जुन थियो अहिले छैन। सो एभ्री 2 इयर्समा हामीले इभेन्टको लिड अर्गनाइजर चेन्ज गर्दै गर्दाखेरि चाहिँ 2023 र 25 चाहिँ मैले गरेँ। यो 2 वर्षको कार्यकालमा चाहिँ 2 इयर्सको मेरो टार्गेट के थियो भन्दाखेरि सकेसम्म हामीले चाहिँ स्टुडेन्टहरूलाई पनि फोकस गरौँ, जसले चाहिँ आइटीमा काम गरेर नेपालमा बसेर पनि काम गर्न सकिन्छ भन्ने कुराको एउटा म्यासेज दिनु थियो एउटा। अर्को भनेको चाहिँ जति पनि IT कन्फरेन्सहरू भइराखेको छ, ओपन सोर्स नेटवर्कमा काम गर्ने जति पनि कम्युनिटिजहरू छन्, जति पनि IT एक्सपर्टहरू छन्, उहाँहरूको एउटा ओपनली डिस्कसन के हुन्छ भन्दाखेरि जहिले पनि हामी आफ्नो कन्ट्रीमा बसेर इन्टरनेसनल लेभलको काम गर्न सक्छ कि सक्दैनौँ एउटा। अर्को कुरो भनेको चाहिँ इन्टरनेसनल जति पनि सफ्टवेयर डेभलपमेन्टको पार्टहरू छ, पहिला जस्तो हामीले चाहिँ के अरे फिजिकली बसेर काम गर्नुपर्ने वातावरण छैन अहिले।
छैन।
भन्न खोजेको we can work remotely होइन। बाहिरको जति पनि कम्पनीको कामहरू छ, जति पनि सफ्टवेयरहरू छ, प्रोजेक्टहरू हामीले बनाउँछौँ, ह्यान्डओभर गर्न नेपालबाटै गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ 23 र 25को मेरो एक्सपिरियन्समा चाहिँ सकेसम्म मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू ट्राई गरेँ मैले।
ओके।
कुनै बेला चाहिँ के अरे भनौँ न वेबसाइटहरू बनाइदिनु पऱ्यो भने फ्री वेबसाइट हामीले do action भनेर सर्टेन टर्म युज गरेर हामीले त्यो पनि गऱ्यौँ। हामीले WP चौतारी भनेर न्यू टर्म्स युज गरेर 2023मा हामीले लन्च गरेका थियौँ। त्यो भनेको चाहिँ कुनै एउटा नेटवर्कमा बसेर, कुनै एउटा चौतारीमा बसेर गफ गर्ने टाइपको। So we talk about the IT होइन, हामी आफ्नो वेब डेभलपमेन्टको कुरा गर्छौँ, हामीले मोबाइल एप्लिकेसन डेभलपमेन्टको कुरा गर्छौँ, कन्टेन्ट क्रिएटरको कुरा गर्छौँ। हामीले ओभरअल नेपालमा जति पनि टेकमा काम गरिराखेको छ उहाँहरूसँग बसेर हामीले इन्टरेक्ट गर्छौँ। सो यसरी नै डिफ्रेन्ट कामहरू गर्दै जाँदाखेरि चाहिँ मैले यो टाइममा चाहिँ मेरो कार्यकालमा चाहिँ मैले सकेसम्म गर्न खोजेको कुरा के थियो भन्दाखेरि पुरानोहरूलाई पनि समेट्यौँ, नयाँहरूलाई पनि मोटिभेट दिउँ भन्ने हिसाबले काम गरेको। I think मैले एचिभ गरेँ जस्तो फिल गर्छु।
यो पटकको सम्मेलनमा चाहिँ यहाँहरूले चाहिँ कस्तो कस्तो खालको प्रविधिमा चाहिँ छलफल गर्नुभयो?
यसपालिको टार्गेट हाम्रो फरक थियो। त्यो फरक भन्दाखेरि जस्तो इन्टरनेसनल प्लस हाम्रो चाहिँ नेसनल थियो। त्यसले गर्दाखेरि चाहिँ हामीसँग लगभग हामीले 20 to 30% चाहिँ इन्टरनेसनल एटेन्डी एक्सपेक्ट गरेका थियौँ, थोरै कम भयो हामीसँग। र नेसनलबाट पनि विभिन्न जिल्लाहरूबाट, काठमाडौँ बाहिर पनि डिफ्रेन्ट सिटीबाट आउनेहरू थियो। सो हाम्रो दुई खालको हामीले इन्भाइरोमेन्टमा काम गऱ्यौँ। एउटा चाहिँ न्यू ग्रेजुएट्सहरू जो आउँछ उहाँहरूको लागि चाहिँ एउटा वर्कसप हामीले गऱ्यौँ, जुन चाहिँ बेसिक वर्कसप जसले चाहिँ न्युली वर्डप्रेस डेभलपमेन्टमा भयो, वेब डेभलपमेन्टमा भयो होइन, कन्टेन्ट क्रिएसनमा पनि कसरी काम गर्ने भन्ने कुराको एउटा बेसिक प्याटर्नमा हामीले वर्कसपहरू गऱ्यौँ एउटा। त्यसको रिजल्ट के आयो भन्दाखेरि उहाँहरूको जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि IT इभेन्टमा आइसकेपछि त्यो IT इभेन्टमा जहिले पनि एउटा लर्निङ लर्निङ मात्रै भइराखेको ठाउँमा लर्निङ प्लस उनीहरूले कनेक्ट गर्ने पनि वातावरण भयो होइन। कुनै कम्पनीहरूसँग पनि कनेक्ट गर्न पायो, कम्पनीको सिइओदेखि लिएर कम्पनीको भनौँ न डिफ्रेन्ट रोलमा काम गर्नेहरूसँग, एक्सपर्टहरूसँग चाहिँ काम के अरे इन्टरेक्ट गर्न पायो, उहाँहरूको लागि बेटर अप्सन त्यो रह्यो। सेकेन्ड भनेको जो चाहिँ अलरेडी म्याच्योर भइसकेको छ काम गर्दा, जस्तो भनौँ न 10-15 इयर्सको एक्सपिरियन्स भइसकेको छ, उहाँहरू पनि आउँदाखेरि उहाँहरूले के खालको कन्टेन्टमा के खालको कुराहरू चाहिँ उहाँहरूले एक्सप्लोर गर्दाखेरि चाहिँ यो इभेन्टलाई फ्रुटफुल हुन्छ, प्लस त्यहाँ आउने जति पनि एटेन्डिजहरू छ उहाँहरूलाई उहाँ कस्तो खालको इन्फर्मेसन उहाँहरूले दिनुहुन्छ भन्ने कुरा। सो जस्तो सर्टेन 2012-13को हाम्रो लिड अर्गनाइजरहरू, वर्डक्याम्प नेपालकै लिड अर्गनाइजर, उहाँले पनि सर्टेन टाइमको लागि लाइक 1 our 2 आवर्सको पनि एटेन्ड गरिदिनु भयो उहाँहरूले। सो नयाँ मान्छेहरूको लागि चाहिँ, नयाँ एटेन्डिजहरूको लागि चाहिँ के हुन्छ भने 2012को पनि आइराखेको छ भनेदेखि चाहिँ समथिङ is new होइन। यसमा हामी जति पनि हामीले नयाँ चिजहरू गरिराखेको छौँ त्यो नयाँ कुरामा पनि पुरानोले पनि सपोर्ट गरिराखेको छ, नयाँले पनि एचिभ गरिराखेको छ भन्ने हिसाबले चाहिँ हामीले एडभान्स लेभलको वर्कसपहरू गऱ्यौँ।
के अँ।
त्यो वर्कसपले चाहिँ कस्तो खालको वातावरण क्रिएट गर्यो भन्दाखेरि जति पनि भनौँ न 5-6 इयर्स काम गरिसकेको छ बट मलाई न्यू चिज चाहिँ थाहै छैन भनेको नयाँ कुराहरू, न्यू टेक स्ट्याकहरू के चलिराखेको छ, कसरी त्यसमा ग्रो गर्न सकिन्छ भन्ने कुराहरू उनीहरू आफ्नो वर्कमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई न्यू टेक स्ट्याकको भनौँ न ट्रेन्डिङ अहिले के छ त्यसमा एउटा अप टु डेट हुनको लागि पनि हामीले त्यो एडभान्स लेभलको वर्कसपहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि that's new thing for us as well भन्ने टाइपले उहाँहरूको पनि त्यो फिडब्याक आयो। सो दुइटै लेभललाई हामीले कभर गऱ्यौँ। एउटा चाहिँ न्युली ग्रेजुएट स्टुडेन्टहरू जसले चाहिँ आइटीमा काम गर्न खोजिराखेको छ, अर्को भनेको चाहिँ एक्सपर्ट लेभलमा काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ केही चिजहरू चाहिँ अलिकति ब्याक भइराखेको हो कि, केही चिज नयाँ आइराखेको हामी चाहिँ अप टु डेट नभएको हो कि भन्ने कुराहरूमा पनि उहाँहरूलाई हामीले सपोर्ट गर्न पायौँ। सो ओभरअल यो चाहिँ नेसनल लेभलको इभेन्ट इन्टरनेसनल लेभलबाट पनि राम्रै सपोर्ट पायो, नेसनल लेभलबाट पनि राम्रै सपोर्ट पायो र यो सपोर्टले गर्दाखेरि यो इभेन्टमा हामीले रिजल्ट वाइज हाम्रो चाहिँ बेस्ट रह्यो। यसमा मैले चाहिँ अझै भन्दाखेरि चाहिँ हामी फिडब्याकमा पनि काम गर्छौँ, जस्तो एटेन्डिज एक्सपिरियन्सहरूको फिडब्याकहरू पनि काम गर्छौँ। अर्गनाइजर एटेन्डिजहरू दुईवटा प्यारलली हामीले काम गर्दाखेरि चाहिँ अर्गनाइजरको एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि हामीले एकदमै फ्रेसली काम गर्न पायौँ। यसमा चाहिँ इभेन्ट म्यानेजमेन्टको सिस्टम कस्तो हुन्छ हुने होइन, इभेन्ट म्यानेजमेन्ट सिक्न पायो अर्गनाइजरहरूले। सो एटेन्डिजहरूले चाहिँ एउटा चाहिँ इभेन्टको भ्यालु कसरी आउँछ प्लस नेपालमा चाहिँ IT कुन लेभलको ग्रो भइराखेको छ भन्ने म्यासेज चाहिँ उहाँहरूले डाइरेक्टली त्यहाँबाट पाए।
ए IT सेक्टरमा थोरै पनि ज्ञान नभएको कतिजना त भनौँ न एउटा इन्ट्रेस्टको हिसाबले IT क्षेत्रलाई एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ, तैपनि उहाँहरूलाई अलिकति नलेज नभएकोहरूलाई पनि त यहाँहरूले पार्टिसिपेन्टमा चाहिँ यहाँहरूले जोइन गर्न सक्नुहुन्थ्यो होला पक्कै पनि होइन?
हो, राइट।
यहाँहरूले कसरी गर्नुभएको थियो? पार्टिसिपेन्टहरू चाहिँ कसरी चुज गर्नुभएको थियो?
हामीले पार्टिसिपेन्ट हामीले चुज गर्ने भन्दा पनि हामीले फर्स्टमा स्पिकर चाहिँ हामीले चुज गर्छौँ जसले चाहिँ सेसनहरू दिन्छ।
ए ओके, अँ, भनेपछि जसले पनि त्यहाँ तपाईँको त्यो प्रोग्राममा भाग लिन पायो?
किन भन्दाखेरि टिकट चाहिँ हाम्रो पेड नै हो होइन।
ए
हामीले टिकट ओपन गर्छौँ, त्यसमा तिन खालको टिकटहरू ओपन गर्छौँ। एउटा अर्ली बर्ड टिकट एउटा स्टुडेन्ट टिकट गर्छौँ, एउटा रेगुलर टिकट, तिनवटा क्याटेगोरीमा हामीले ओपन गर्छौँ। हामीसँग नेसनल र इन्टरनेसनल सबैतिरको हामीले चाहिँ सेसनहरू राख्छौँ स्पिकरहरूको। उहाँहरूको सेसन अनुसार हामीले सेसनहरू जसलाई चाहिँ त्यो सेसन फ्रुटफुल हुन्छ उहाँहरू आफैले एटेन्ड गर्ने हो। सो त्यो कारणले गर्दाखेरि हामीले कल फर स्पिकर हामीले ओपन गर्छौँ, त्यहाँबाट सेलेक्ट गर्छौँ र उहाँहरूको एनाउन्समेन्ट गर्छौँ।
ए
त्यसको आधारमा चाहिँ एटेन्डिजहरूलाई हामीले टिकट ओपन गर्छौँ, उहाँहरू आफैले प्री रेजिस्टर आफैले गर्ने हो, हामीले चाहिँ इन्भाइट गर्दैनौँ। बट हामीले इन्भाइट गर्दैनौँ भन्दाखेरि चाहिँ फेरि हाम्रो टार्गेट के हो भन्ने कुरा पनि आउँछ। नर्मली हामीले के गर्छौँ भन्दाखेरि दुईवटा जस्तो स्टुडेन्ट टिकट हामीले ओपन गर्नुको कारण चाहिँ यङ्स्टरहरूलाई पनि हाम्रो वेब र टेकमा चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले स्टुडेन्ट टिकट ओपन गर्छौँ। त्यसमा हामीले चाहिँ लगभग 20% डिस्काउन्ट गऱ्यौँ यसपालि हामीले। र त्यसपछि भनेको चाहिँ रेगुलर जसले चाहिँ के अरे टेक्नोलोजीमा काम गरिराखेको छ उहाँहरूलाई चाहिँ जस्तो हामी नर्मली फेस्टिभल भन्छौँ, हामी यो टेकमा काम गर्नेहरूको लागि चाहिँ यो चाहिँ जस्तो वर्डप्रेस नेपाल भनेर फेसबुक हाम्रो 11K हाम्रो मेम्बरहरू छ, एक्टिभ मेम्बरहरू। सो त्यो एक्टिभ मेम्बरहरू सबैजनालाई हामीले ओपनली के अरे इन्भाइट गर्छौँ, आउनुहोस् जोइन गर्नुहोस् भनेर। बट त्यो गर्दाखेरि सबैजनालाई हामीले इन्भाइट गर्दैन। हाम्रो टार्गेट चाहिँ जस्तो यसपालिको हाम्रो 600को टार्गेट थियो भने हामीले त्यही 600 मात्रै टिकट सेल गर्छौँ, त्योभन्दा बढी गर्दैन हामीले। र यो चाहिँ अलिकति इन्टरनेसनल लेभलको इभेन्ट हो। इन्टरनेसनल लेभलबाटै हामीले चाहिँ जस्तो स्ट्रक्चरमा हामीले वर्ड क्याम्प एसिया गर्छौँ, वर्ड क्याम्प युरोप गर्छौँ, त्यही स्ट्रक्चरमा हामीले वर्ड क्याम्प नेपाल गर्छौँ। त्यसको मतलब चाहिँ हामीले अन the spot चाहिँ पास लिएर आउने, पास दिने, आफ्नो चिनेकोहरूलाई चाहिँ इन्भाइट गर्ने, त्यो खालको हुँदैन हाम्रो चाहिँ।
ए ओके।
हामीले जति पनि त्यो इभेन्टको भ्यालु बुझेको छ उनीहरूलाई हामीले चाहिँ सबै ओपनली हामीले वेबसाइट हुन्छ, हाम्रो वेबसाइटमा हामीले सबै कुरा राख्छौँ, कस्तो खालको सेसन हुँदैछ, कस्तो खालको कम्पनीहरू आउँदैछन्, कस्तो कम्पनीका सिइओदेखि लिएर प्यानलिस्टहरू होइन, अनि जति पनि इन्टरेक्सनमा आउनेहरू हुन्छन्, स्पिकरहरू, सेसनहरू दिने, वर्कसपमा वर्कसप दिने मोडरेटरहरू, सबैजनाको हामीले ओपन डिस्कसनमा हामीले वेबसाइटमा राखिदिन्छौँ। त्यसको बेसमा चाहिँ आफैले टिकट पर्चेस गरेर किनेर उनीहरू आफैले जोइन गर्ने हो।
ओके।
सो नर्मली हामीले कन्टेन्ट क्रिएटरहरू, एसइओ एक्सपर्टहरू, अनि वेबसाइटहरू डेभलपमेन्टमा जति पनि छ, त्यसपछि एप्लिकेसन डेभलपमेन्टहरू, कन्टेन्ट क्रिएटरहरू, अनि मार्केटिङ, डिजिटल मार्केटिङदेखि लिएर ओभरअल यो पार्टहरूमा समेट्ने हामीले हेर्दाखेरि चाहिँ IT enthusiast जो जति छ उहाँहरूको लागि हामीले चाहिँ यो ओपनली गर्छौँ यो इभेन्ट चाहिँ जहिले पनि।
2012देखि चाहिँ यहाँ डाइरेक्टली इन्डाइरेक्ट रूपमा जसरी भए पनि इन्भल्भ भनौँ न, कनेक्सनमा हुनुहुन्थ्यो।
इन्भल्भ छु म हो।
त्यो बेला सुरुमा सुरुवात गर्ने बेलामा चाहिँ जम्मा 85जना त्यतिजनाबाट सुरुवात गरेर अहिले 2025मा आइपुग्दाखेरि तपाईँहरूको
85 जना थियौँ 2012मा। यस, एक्टिभ मेम्बरको हिसाबले 11,000 छ।
हजुर
अनि त्यसबाट चाहिँ इभेन्टमा एटेन्ड गर्नेहरू मात्रै चाहिँ हामीसँग हामीले चाहिँ नर्मली एउटा रिजर्भ गर्छौँ हामीले, जस्तो 500को टार्गेट राख्ने कि 600को टार्गेट राख्ने भनेर। वर्ड क्याम्प नेपाल 2024 पोखरामा भयो। पोखरामा चाहिँ लगभग 850को टार्गेट थियो, त्यहाँनिर एराउन्ड 850 त्यहाँ एटेन्डिज थिए। काठमाडौँमा चाहिँ हामीले अलिकति लिमिटेड रिसोर्स भनेको हामीसँग भेन्यूहरू पनि हामीले खोजेको जस्तो पाएनौँ सायद होइन त्यो बेलामा। सो हामीले चाहिँ 650को टार्गेट गरेका थियौँ। सर्टेन कारणले गर्दाखेरि चाहिँ इभेन्टभन्दा 1 विक अगाडि नेपालको अलिकति पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ इन्टरनेसनल एटेन्डिज घटेको हो। सो हामीले 600 जना जति चाहिँ हामीले एटेन्डिज पायौँ यो इयर चाहिँ।
यहाँ त रसियामा पनि 5 वर्षको कोर्स गर्नुभयो, रसियामै पढ्नुभयो। अब एउटा हिसाबले हेर्ने हो भने त अहिले नेपालको परिस्थितिमा चाहिँ अझ तपाईँ त अब रसियाबाट नेपाल फर्किनुभयो, लगभग एक दशक पुरा भइसक्यो, 15 वर्ष भनौँ न जति भइसक्यो।
भयो हो।
त्यो बेलाको अवस्था झन् तपाईँ नेपालमा भन्दा त विदेशमा एकदमै स्कोप र एकदमै भनौँ न विदेशमा आफ्नो कामले पनि एकदमै प्रायोरिटी पाइने अवस्था थियो।
हो।
नेपालमा फेरि फर्किनु भयो, यो क्षेत्रमा लागिराख्नुभयो, के कुराले नेपालमा बसेर चाहिँ यहाँले चाहिँ म नेपालमै आफ्नै कन्ट्रीमा आफ्नै देशमा के गर्छु भन्ने त्यो प्रेरणा कहाँबाट मिल्यो?
म स्टुडेन्ट हुँदादेखि नै एउटा मेरो मोटिभेसन माइन्ड सेट चाहिँ कस्तो खालको थियो भने म वर्ल्ड नै ट्राभल गर्छु भन्ने खालको माइन्ड सेट थियो। त्यो भनौँ न त्यो अटोमेटिकली जेनेरेट भएको कुरा भने जस्तो होइन, बट it doesn't mean कि म कुनै कन्ट्रीमा गएर सेटल हुन्छु भन्ने होइन। सो एउटा अफर चाहिँ के थियो भन्दाखेरि आफ्टर मेरो चाहिँ एसएलसी, त्यसपछि आइएससी सकिसकेपछि एउटा बाहिर गएर पढ्ने एउटा अवसर आयो। त्यतिखेर म गएर पढेँ। अनि पढिसकेपछि there are lots of IT opportunities होइन, आइटीमा काम गर्ने कि आइटीमा बिजनेस गर्ने कि डिफ्रेन्ट खालको अपर्च्युनिटिजहरू हुँदा हुँदै पनि म चाहिँ के खालको मेन्टालिटीमा थिएँ भन्दाखेरि बाहिर बस्दाखेरि एउटा भनौँ न जहिले पनि थर्ड वर्ल्डको मान्छे भनेर त्यो एउटा दर्जामा बस्नुभन्दा आफ्नो कन्ट्रीमा आफ्नो फ्यामिलीसँग बसेर आफ्नो कन्ट्रीमा त डिल गर्न पाइयो, कुनै पनि कुरामा डिस्कस गर्न पाइयो, आफूले भन्न मन लागेको कुराहरू भन्न पायो होइन, कुनै पनि कुराहरू खुलेर काम गर्न पाइयो, खुलेर बोल्न पाइयो। यो कुराले चाहिँ नेपालमै बस्नुपर्छ भन्ने एउटा माइन्डसेट चाहिँ मेरो हो। फर्केर आइसकेपछि लाइक अब नेपालमा म 2010मा फर्केँ र त्यतिखेरको आइटीलाई नेपालको सोसाइटीले हेर्ने दृष्टिकोण नै फरक थियो, होइन। आइटीमा काम गरेर चाहिँ उसको ग्रो हुँदैन, उसले के नै गर्छ भन्ने खालको थियो। बट नेपालले के एचिभ गर्यो जानेर नजानेर भन्छु मैले, I don't think कि नेपालमा गभर्मेन्टसँग चाहिँ त्यो खालको एउटा स्ट्राटेजी थियो कि आइटीलाई यो लेभलमा डेभलप गर्छु भनेर। बट अटोमेटिकली यो चाहिँ डेभलप भयो, it's happen already भइसक्यो। अब भइसकेपछि चाहिँ अब मैले 2010, 12, 13 त्यो बेला म चाहिँ कस्तो खालको थिएँ, मेरो माइन्ड सेट के थियो भन्ने कुरा म त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अहिलेको लागि सोध्छु मैले चाहिँ। किन सोध्छु भन्दाखेरि त्यो बेला मैले कतिपय ठाउँमा अब लाइक भनौँ न नेपालमा हामीले नर्मली काम गर्दाखेरि एउटा पेट्रोल खर्च पनि पुग्दैन। म अझ काठमाडौँकै अब जन्मे हुर्केको, काठमाडौँ मेरो आफ्नो घर भएको मान्छेको हिसाबले सो त्यो लेभलबाट पनि एउटा प्यासन्स लेभल भनेको म यो फिल्डबाट मैले केही एचिभ गर्छु, यो फिल्डमै मैले केही न केही गरेर देखाउँछु भन्ने एउटा मेरो चाहिँ माइन्डसेट त्यतिखेर थियो। र त्यतिखेर त्यो च्यालेन्ज हुनुमा चाहिँ मलाई सपोर्टिङ ह्यान्ड्सहरू पनि धेरै थिए, होइन।
ओके।
मेरो फ्यामिली, मेरो आफ्नो वाइफ, होइन, सबैजनाको एउटा सपोर्टले मैले जतिखेर के पाउँछु भन्दाखेरि चाहिँ whatever you are doing is best भनेपछि म एउटा प्लेटफर्ममा काम गरिराखेको मान्छे एभ्री 2 इयर्समा मेरो ग्रो भइराखेको छैन भने म त स्विच गर्छु नि मैले प्लेटफर्म। बट मैले गरिनँ, नन स्टप म एउटै प्यासन्सली एउटै प्लेटफर्ममा लाग्दै लाग्दै जाँदाखेरि आज आएर मैले के प्राउडली भन्न पाउँछु भने मैले कुनै पनि प्रोफेसन चाहिँ 10 इयर्सको लागि चुज गरेको थिएँ। मेरो माइन्डमा चाहिँ मैले रिसर्च गरेर त्यो प्लेटफर्मले 10 इयर्ससम्म मलाई पाल्छ भन्ने खालको एउटा के अरे रिजल्ट थियो त्यतिखेर। मेरो एउटा रिसर्चबाट फाइन्डिङ भनौँ न, त्यतिखेर मैले चाहिँ त्यही कुरा पत्ता लगाएँ। सो म त्यो फिल्डमा लागेँ। अबको 10 इयर्स चाहिँ यही फिल्डले मलाई पाल्छ कि पाल्दैन भन्ने कुरा अब मैले सोच्ने हो। सो भनेपछि टेक स्ट्याक अहिले ट्रेन्डिङ नयाँ नयाँ कुराहरू आइराखेको छ। म पुरानै प्याटर्नमा काम गरेर पनि भएन, पुरानै टेक स्ट्याक फलो गर्छु भनेर पनि पाएन, होइन।
भएन।
अब अहिले नयाँ नयाँ टेक्नोलोजी जुन आएको छ त्यो टेक्नोलोजीसँग पनि अपडेट हुनुपर्छ भन्ने हिसाबले। सो ओभरअलमा मेरो हिसाबमा चाहिँ एउटा जेनेरेसनबाट म अर्को जेनेरेसनमा आइसकेँ जस्तो लाग्छ। जानेर नजानेर नेपालमा सबै इन्टरनेट एकदम फास्ट हुन थालेको छ। इन्टरनेट फास्ट हुन थालिसकेपछि ग्लोबल मार्केटमा नेपालले कम्पिट गर्न थाल्यो। ग्लोबल मार्केटमा जब चाहिँ IT, global मार्केटमा नेपालको IT चाहिँ इन्ट्रोड्युस भयो, सुरुमा इन्ट्रोड्युस हुने बेलामा हामीलाई चिनिने, हामीलाई हेर्ने दृष्टिकोण फरक थियो। अब अहिले फरक के आएको छ भन्दाखेरि नेपालमा जति पनि एक्सपर्टहरू छन् उहाँहरूले काम गर्न सक्छन्, उहाँहरूको एक्सपर्टिज लेभल हाई छ। उहाँहरूलाई हायर गर्दाखेरि चाहिँ हामीले आफ्नो इन्टरनेसनल मार्केटको जति पनि टेक स्ट्याकहरू फलो गरेर काम गर्छन्, जति पनि प्रोजेक्टहरू, जति पनि सफ्टवेयर डेभलपमेन्टमा काम गर्छन्, नेपाल चाहिँ एक अमेजिङ टाइपकै एउटा एक्सपिरियन्स चाहिँ सबैले पाइसकेपछि अब बिस्तारै जस्तो हामी जस्तोलाई पनि हामीले बाहिरको कम्पनीहरूले इन्भाइट गर्न थाल्यो, होइन। म 2013बाट एउटा डेनमार्क बेस एउटा IT company छ कोडेबल, त्यसमा चाहिँ त्यो भनेको चाहिँ हाम्रो फ्रिल्यान्सर प्लेटफर्म हो। सो 2013बाट म स्टिल त्यहाँ काम गरिराखेको छु। त्यहाँको फर्स्ट प्रोजेक्ट उनीहरूको एउटा कम्पनीको एउटा प्याटर्नमा चाहिँ सुरुमा 6 जनाको एक्सपर्टहरू हायर गरेर काम गरेकोमा ग्लोबली वर्ल्डबाट 6 जना हायर गरेको मध्येमा एकजना म थिएँ त्यहाँ 2013को कुरा।
ओके।
सो 1 डिकेडभन्दा बढी भइसक्यो म त्यहाँ काम गरिराखेको छु। र त्यो प्लेटफर्मले एउटा के जेनेरेट गर्छ भन्दाखेरि चाहिँ वेयर you live, होइन, नेपालमा बस, इन्डियामा बस, के अरे युरोपमा बस, युएसमा बस, नो प्रब्लम, होइन, बट पे स्केल चाहिँ सेम हो है, तिम्रो आवरली रेट चाहिँ सेम हो है भन्ने कुरा गर्यो।
ओके।
IT सेक्टरमा चाहिँ जो इन्टरनेसनल लेभलको काम गर्न सक्ने लेभलमा आफ्नो स्किल डेभलप गरेको छ भने ऊ नेपालमा बसेर इन्टरनेसनल लेभलको इन्कम जेनेरेट गर्न सक्छ, प्लस इन्टरनेसनल मार्केटबाट नेपालको मार्केटमा बस्दै गर्दाखेरि हामी आफ्नो लाइफस्टाइल सस्तोमा बस्न पाइएको छ, सबै आफ्नो फ्यामिलीसँग बस्न पाइएको छ, हामीसँग मजाले बिदा हौँ, हामी आफ्नै बिदाहरू हुन्छ, आफ्नो फेस्टिभलहरू हुन्छ, त्यसमा मजाले इन्जोय गर्न पाइएको छ। विदेशमा बसेर आफ्नो फ्यामिलीको माया, फ्यामिलीसँग बस्न नपाएको एउटा पीडा, त्यो सबै कुराहरू खपेर यहाँ बस्नुपर्ने सिचुएसन छैन। र जति पनि हाम्रो फिल्डमा काम गर्नेहरू छन् इन्टरनेसनल ट्राभल गरिराखेको देख्छु मैले। सो बाहिर जाँदै गर्दा उहाँहरूले आफ्नो सबै एक्सपिरियन्सहरू सुनाउँदै गर्दाखेरि चाहिँ बाहिर बस्ने मान्छेहरूले देखाउने, बाहिर जति पनि काम गर्न गएका छन्, चाहे स्टुडेन्ट होस्, चाहे कुनै अब भनौँ न अरू कुनै प्लेटफर्मबाट कामको हिसाबले गएको होस्, उहाँहरूले रातभर काम गरेको हुन्छ, एराउन्ड 15देखि 18 घन्टा काम गरिराखेको हुन्छ। त्यो आफ्नो फ्यामिलीलाई बाहेक अरूलाई थाहा हुँदैन, उनीहरूले त्यो कुरा भन्दैन पनि। बट जब उसले चाहिँ एउटा इन्जोय गरिराखेको हुन्छ, ऊ कहीँ बिचतिर घुम्न गइराखेको हुन्छ, कुनै कतै ठाउँमा चाहिँ राम्रो ठाउँमा गएर फोटो स्न्याप्सहरू, भिडियो स्न्याप्सहरू खिचेर उसले चाहिँ कहीँ कतै आफ्नो सोसियल मिडियामा सेयर गर्छ। त्यसको आधारमा नेपालमा बस्नेले के सोध्छ, बाहिरको लाइफ गजबको छ, बाहिरको जज त्यसरी गरिराखेको हुन्छ, बट फरक छ।
रहेछ भने जज गर्ने हुन्छ। त्यो भोग्ने लाइफ र देख्ने लाइफ फरक हुन्छ पक्कै पनि।
बट एक्चुअली नेपालमा बस्नेले फार बेटर इन्जोय पनि गरिराखेको छ, इन्टरटेन पनि गरिराखेको छ, उनीहरूले फेस्टिभल पनि मनाउन पाएको छ, फ्यामिली पनि सँग पनि बस्न पाएको छ र परेको बेलामा नेपालमा बसेर पनि अब इन्टरनेसनल ट्राभल पनि इजी छ, किन भन्दाखेरि भिजाहरू पहिला जस्तो गाह्रो छैन, अब इजी एक्सेस हुन थालेको छ।
आफ्नो फ्यामिलीसँग। यो क्षेत्रमा लागेर यहाँले 20-22 वटा कन्ट्रीमा पक्कै पनि घुमिसक्नु भएको छ र रसियामा पनि यहाँ पढ्दै गर्ने बेलामा यहाँले चाहिँ student of the year award पनि पाउनु भएको थियो।
हजुर हो।
युवाहरूको चाहिँ सहभागिता कस्तो पाउनुभयो बाहिर र नेपालमा?
बाहिरको चाहिँ फार बेटर उनीहरूको ग्रोथ देख्छु मैले। त्यो रिजन के भन्दाखेरि चाहिँ उनीहरू एउटा टेक स्ट्याक उनीहरूले फलो गरेको छ।
ओके, अह
मानव उनीहरू चाहिँ कुनै एउटा वेब डिजाइनमा छ या चाहिँ वेब डेभलपमेन्टमा छ, एउटा फिल्डमा छ भने उसले त्यो फिल्ड छोड्दै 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 लङ टाइमसम्म एउटै फिल्डमा उसले लङ टाइम काम गर्छ होइन।
अह
नेपालमा चाहिँ के भइराखेको हुन्छ, कुनै एउटा कम्पनीले हायर गर्छ, उसलाई एउटा वेब डिजाइनर भनेर हायर गरेको हुन्छ, उसको काम के हो उसले बुझेको हुँदैन। पऱ्यो भने उसलाई कन्टेन्ट पनि लेखाएको हुन्छ, उसले पिएचपी कुनै कोडहरू पनि लेखेको हुन्छ, फ्रन्ट इन्डमा उसले एचटिएमएल सिएसएस पनि गरिराखेको हुन्छ। त्यस्तै पऱ्यो उसले रिसर्च गर्न लास्टमा भएन भने ल है एउटा चिया बनाएर ल्याउसम्म पनि काम दिइराखेको हुन्छ इन्ट्री लेभलमा। यो भनेको चाहिँ नेपालको एउटा कम्पनीहरूले एउटा त्यो कल्चर सेट गरेको कुराहरू चाहिँ जुन रङ कल्चर हो कि, अनि त्यसले गर्दा बिस्तारै कम्पनीहरूको एउटा मेन्टालिटी चेन्ज हुँदै आयो। अब के गर्न थाल्यो भन्दाखेरि कसैले चाहिँ एउटा प्रोग्रामर भनेर लिएको छ भने उसले प्रोग्रामिङ मात्रै गराउँछ, कन्टेन्ट क्रिएटर भनेर लिएको छ भने उसले कन्टेन्ट क्रिएट मात्रै गर्छ, कुनै डिजिटल मार्केटिङको पार्टमा छ भने उसले डिजिटल मार्केटिङलाई नै उसले फोकस गर्छ। हाम्रो नेपालको कम्युनिटीमा चाहिँ फेरि नेपालको कम्युनिटी ट्यालेन्ट छ फेरि, किन भन्दाखेरि उसले धेरै चिजहरू एकैचोटि गर्छ, अटोमेटिकली उसको ग्रो चाहिँ राम्रो हुन्छ।
है,
बट हामी कहीँ कतै चाहिँ उसको एक्सपर्टिज लेभलमा यो चाहिँ एउटा चिजको लागि चाहिँ खतरा, जस्तो अहिले नेक्स्ट अब रिसेन्टली चलिराखेको एआई भनौँ होइन, कोही चाहिँ एआईको एक्सपर्टिज छ भने चाहिँ उसको एआई चाहिँ बवाल छ भनेपछि उसले एआईमा सबै कुराहरू गर्न सक्ने हुनु पऱ्यो नि।
ओके, अह
बट मसँग एआई पनि आउँछ, म प्रोग्रामिङ पनि गर्छु, म परे कन्टेन्ट पनि लेख्छु, म फुल स्ट्याक डेभलपर भन्यो भने चाहिँ उसले त्यो फुल स्ट्याकभित्र उसको स्किल सेटले चाहिँ उसलाई कहिलेकाहीँ एउटा भनौँ न बोर्डर क्रिएट गर्छ।
अह
सो एउटा एक्सपर्टिज लेभल चाहिँ बाहिरको मान्छेहरूले चाहिँ जेनेरेट गरिराखेको हुन्छ ढिलो चाँडो।
अन्तिम अन्तिम पनि आइसकेको छ। जस्तो अब यो प्रविधिको बढ्दो भनौँ न प्रयोगले गर्दाखेरि चाहिँ अलिकति साइबर अपराधहरू पनि अलिकति बढेको देखिन्छ। यस्तो चाहिँ किन भएको होला? यसलाई नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ?
यो अपराधभन्दा पनि यसलाई मान्छेको एउटा ओपनली आफ्नो भनौँ न बोल्ने कुराहरू, आफूले लेख्ने कुराहरू, यो कुरालाई चाहिँ दुरुपयोग किन भयो भन्दाखेरि म नर्मली के भनिराखेको हुन्छ भन्दाखेरि कुनै मान्छेले जब काम पाउँदैन उसले धेरैतिर ऊ एक्सप्लोर हुन्छ होइन।
अलिकति दुरुपयोग चाहिँ अलिक बढी भयो कि जस्तो लाग्छ।
जस्तो हामी विदेशमा गइराखेको मान्छेहरूकै कुरा गर्दाखेरि पनि नेपालमा उसले काम गर्न पाएको भए अल्टिमेटली उसले कमाउँछ, अनि काम र कमाउने भइसकेपछि विदेश जाँदैन थियो। यो साइबरको केसमा पनि के भयो भन्दाखेरि टेक स्टुडेन्टहरू धेरै आए, IT ग्रेजुएट्सहरू धेरै भयो, आइटीमा काम गर्नेहरू धेरै भयो। बट उसले चाहिँ जब कुनै कम्पनीमा राम्रो काम पाइराखेको छैन या उसले चाहिँ कम्पनीमा जबै पाइराखेको छैन या चाहिँ उसले चाहिँ त्यो आफ्नो प्लेटफर्ममा काम गर्न पाइराखेको छैन भनेदेखि उसले केही न केही चिजहरू त उसले सर्टेन कुराहरू के अरे लाइफ त बाँच्नु पऱ्यो नि, एक्जिस्ट त हुनु पऱ्यो नि होइन, बाँच्नको लागि केही न केही त कमाउनु पऱ्यो भनेपछि उसले कसरी हुन्छ कुनै कुराहरूको चाहिँ के अरे अब भनौँ न ब्याड इन्फर्मेसन दिएर या चाहिँ राइट इन्फर्मेसनलाई पनि रङ इन्फर्मेसन रङ वेबाट प्रस्तुत गरेर त्यसले साइबर क्राइमको रूपमा चाहिँ त्यसरी क्रिएट गरिराखेको हो। र नेपालभन्दा पनि अरू बाहिरको कन्ट्रीहरूमा बस्नेहरूबाट इन्फ्लुएन्स छ बढी चाहिँ, जो नेपालमा बसेर नेपालमै आफ्नो एउटा नेपालीत्व भन्छौँ नि हामी, नेसनालिटी लिएर बसेकाहरूले चाहिँ त्यो काममा त्यति धेरै खटेर काम गरेको देखिँदैन। बट मैले देख्छु normally lack of money, lack of उसको जब, यी कुराहरूले उनीहरूलाई चाहिँ त्यो कुरामा मोटिभेट गरेको जस्तो लाग्छ मलाई।
त्यो सँगसँगै यो सूचना प्रविधि क्षेत्रले सरकारले पनि अलिकति व्यवस्थापन अब नगरेको भएर चाहिँ अलिकति यो दुरुपयोग बढिरहेको छ भन्ने कुराहरू पनि आउँछ। अब सरकारले चाहिँ साइबर कानुन पनि आउँदैछ, बनाउँदैछ भन्ने कुराहरू हामी सुन्छौँ।
हो,
यसमा चाहिँ तपाईँहरूको धारणा के छ? कस्तो खालको कानुन बन्नुपर्छ जस्तो लाग्छ?
साइबर कानुनको एउटा लिमिटेसन, एउटा डिसिप्लिनमा बसेर गर्नुपर्छ भन्ने कुरा हो, चाहिन्छ, यो नभई नहुने कुरा हो। किन भन्दाखेरि एभ्री कन्ट्री होइन, एभ्री रुलमा हामीले एउटा मेन्टेन गर्न सकेनौँ भने त्यसले कुनै पनि कुराहरू नकारात्मक बढी प्रभाव परिहाल्छ। अब नेपालको च्यालेन्ज अहिले के छ भन्दाखेरि मैले अघि भने नि, नेपालले जानेर नजानेर टेक एक्सपर्टहरू यहाँबाट ग्रो गरिसके। अब जति पनि कलेजहरू छ, IT कलेजहरू एकदम ग्रोमा छ, IT कम्पनीहरू पनि त्यही लेभलको ग्रो भइराखेको छ। बट समस्या के छ भन्दाखेरि स्टिल अहिले पनि एउटा च्यालेन्ज चाहिँ IT र के अरे IT company र IT स्टुडेन्टको बिचको एउटा ग्याप छ। अनि त्यो ग्यापलाई मेन्टेन गर्नको लागि पनि सरकारले एउटा रुल बनाउनु पर्ने हुन्छ होइन, अनि त्यो रुल पनि त्यहाँनिर बाँधिएको छैन। अनि त्यो कारणले गर्दाखेरि जति पनि आइटीमा काम गर्नेहरू छन् उहाँहरूलाई एउटा पोजिटिभ नेगेटिभ कुनै पनि कुराहरूमा चाहिँ कसैले मोटिभेट गरिराखेको छ, कसैले त्यसलाई इन्फ्लुएन्स गरिराखेको छ भने त्यो दुवैजना रङ दुवैजनालाई एउटा चाहिँ क्राइम चाहिँ उनीहरू क्राइमको दायरामा आए। सो त्यो कुरामा चाहिँ सरकारले बनाउने रुलमा चाहिँ हामीले जति पनि साइबर क्राइमको कुराहरू छ त्यसको एउटा चाहिँ मेजोरिटी हामीले चाहिँ कुन लेभलसम्मलाई चाहिँ साइबर क्राइम भन्ने त्यो लेभल मेन्टेन गर्नु पऱ्यो एउटा। अर्को चाहिँ किनभने बोलेको कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न पनि सकिँदैन र नर्मली हामी जति पनि सोसियल मिडियामा ओपन कुराहरू राखेको हुन्छ त्यो ओपन कुराहरूलाई चाहिँ कुनै पनि प्लेटफर्मले उनीहरूलाई कन्ट्रोल गर्न सक्दैन। सो सक्ने भनेको चाहिँ मान्छेको जति पनि हाम्रो नेपालीहरू छन्, जति पनि यो फिल्डमा काम गर्नेहरू छन्, सोसियल मिडियामा बस्ने छन्, उनीहरूलाई हामीले अवेरनेस क्रिएट गर्ने कुरा एउटा, अनि अर्को चाहिँ सरकारले बनाउने नियममा चाहिँ एउटा लेभलमा योभन्दा माथिको कुराहरू चाहिँ जस्तो हामीले कुनै पनि भिडियोहरू हामीले कस्तो भिडियोलाई हामीले अलाउ गर्ने कि नगर्ने, कस्तो खालको कन्टेन्टलाई हामीले चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ सरकारको एउटा रुलभित्र चाहिँ बाँधियो भने चाहिँ हामीले कुनै पनि कुराहरू भिडियोहरू नै सेयर गर्दाखेरि पनि फर्स्टमा त्यो भिडियोलाई एक्सेप्ट गर्ने कि नगर्ने, किन भन्दाखेरि त्यो कहिलेकाहीँ त्यही भिडियोले चाहिँ भिडियो या कुनै कन्टेन्टले चाहिँ ह्याकिङ प्रब्लमहरू भइराखेको हुन्छ। सो त्यो कुराहरूलाई चाहिँ फर्स्ट अवेरनेस दिनु पऱ्यो, किनभने गभर्मेन्टले अवेरनेस नदिकन जतिसुकै यो रुल ल्याए पनि अरूले हेर्दाखेरि नेगेटिभै लाग्छ।
अन्तिममा म एउटा क्वेसन गर्छु यहाँलाई, जस्तो जति पनि युवाहरू यो IT सेक्टरमा हुनुहुन्छ र जति पनि IT सेक्टरमा आउन चाहनु हुनेहरू धेरैजना हुनुहुन्छ, कसरी के गर्ने भन्ने कुराहरू धेरै नै उहाँहरू अन्यलमा परिरहेको पनि हामी देख्छौँ। समग्रमा उहाँहरू सम्पूर्णलाई चाहिँ यहाँको सुझाव के छ र यहाँ जस्तै लामो समयसम्म यही क्षेत्रमा टिकिराख्नको लागि भनौँ न एउटा सकारात्मक ऊर्जा बोकेर यो क्षेत्रमा लगातार लागिराख्नको लागि चाहिँ के कुरा चाहिँ चाहिँदो रहेछ?
म चाहिँ प्यासेन्स भन्छु मैले फर्स्ट कुरो।
ओके,
दुईवटा कुरा हामीले एनालाइज गरिराखेको हुन्छौँ। एउटा चाहिँ के हो भन्दाखेरि कुनै पनि स्टुडेन्टहरू जसले चाहिँ IT पढिराखेको छ उसले चाहिँ यो फिल्डमा चाहिँ उसको लङ टर्म 5 इयर्स 10 इयर्सको उसको एउटा टार्गेट हुनु पऱ्यो। त्यो टार्गेटमा उसले काम गर्दै जाँदाखेरि चाहिँ उसले टेक स्ट्याकहरू फलो गर्नु पऱ्यो। त्यो फलो गर्दा अहिले धेरै सजिलो छ। हाम्रो टाइममा अझ मेरोभन्दा अगाडिको जेनेरेसन धेरै नै फरक थियो होला। मैले मेरो टाइममा कुनै एउटा PHP सिक्नु पऱ्यो, कुनै .नेटको कुनै प्रोग्रामिङ गर्नु पऱ्यो, जाभा स्क्रिप्टहरू गर्नु पऱ्यो भने मैले रिसर्च गर्दाखेरि मसँग एउटा रिसोर्स नै कम कम थियो भनौँ न। बट अहिले के छ भन्दाखेरि एआईले यति सजिलो बनाइदिएको छ कि कुनै पनि नयाँ कुरा सिक्नु पऱ्यो भने उसले धेरै नै फास्ट सिकाइदिन्छ र प्रपरली सिकाइदिन्छ। भनिसकेपछि पहिला हामी इन्स्टिट्युट धाउनु पर्थ्यो होइन, कलेजको ग्रेजुएसन त छँदै नै छ, इन्डस्ट्रीमा काम गर्नको लागि फेरि उसलाई इन्टर्न गर्नु पर्थ्यो, कुनै एउटा इन्स्टिट्युटमा गएर उसले त्यो प्याकेज छुट्टै लिएर पढ्नु पर्थ्यो भने यो तिनवटा कुराहरूलाई अहिले धेरैजसो एआईले कभर गर्छ अहिले।
Okay.
But it doesn't mean कि उसले चाहिँ यो एआईमै डिपेन्ड हुनु भएर सबै गर्छु भनेर त पोसिबल छैन। बट सर्टेन कुराहरू एज अ स्टुडेन्ट उसले ध्यान दिनुपर्ने कुरा के छ, अबको 10 इयर्ससम्म नेपालमा या चाहिँ ग्लोबल्ली कुन चाहिँ अब टेकमा पनि कुन फिल्ड चुज गर्ने, जस्तो टेकमा हामीले नर्मली सफ्टवेयर डेभलपमेन्ट छ होइन, मोबाइल एप्लिकेसन डेभलपमेन्ट छ, अनि हार्डवेयरमा पनि छ होइन, आइटीमा पनि, अनि त्यसपछि कन्टेन्ट क्रिएटरलाई पनि हामीले त्यसमै मान्छौँ, एसइओलाई पनि मान्छौँ हामीले, डिजिटल मार्केटिङको पार्टहरू जति पनि छ त्यसलाई पनि हामी मान्छौँ। कुनै बेला जस्तो वेबसाइटहरू ह्याक भइराखेको हुन्छ त्यसको सेक्युरिटीको पार्टहरू हुन्छ होइन। ओभरअल यो फिल्डमा काम गर्ने हो भने चाहिँ अब चलिराखेको टेक्नोलोजी कुन छ नेपालमा र विश्वमा चाहिँ कुन टेक्नोलोजी जाँदैछ 5 to 10 इयर्समा, त्यो उनीहरूले रिसर्च गर्नु पऱ्यो र त्यसैको फलो गर्नु पऱ्यो पहिलो कुरो। र फलो गरिसकेपछि 1 इयर 2 इयर्ससम्म पनि उसले एचिभमेन्ट पाएन भन्दैमा उसले चाहिँ त्यसलाई स्टेप ब्याक गरेर फेरि स्विच गरिहाल्नु भएन, किन भन्दाखेरि लङ टर्मको उसको प्रोसेसले गर्दाखेरि एउटा टार्गेट चाहिँ उसले बनाउँछ भनेपछि उसँग चाहिँ त्यो कन्टेन्टमा, त्यो टपिकमा, त्यो स्ट्याकमा चाहिँ उसलाई एउटा म्याचुरिटी आउँछ, त्यो कुराले नै उसलाई करियर बनाउनलाई ग्रो गर्छ। सो एउटा लङ रेगुलर काम गर्नु पऱ्यो एउटै कुरामा, र रेगुलर काम गरिसकेपछि उसँग हुनुपर्ने भनेको प्यासेन्स एउटा, उसले थोरै स्यालेरी भए पनि काम गर्न सक्नु पऱ्यो र थोरै स्यालेरीबाट उसको स्यालेरी बढ्छ भन्ने कुराको उसको कन्फिडेन्ट बिल्डअपको लागि चाहिँ उसले नन स्टप उसले सिक्दै जानु पऱ्यो। र सिक्ने र त्यो कुरा गर्दा गर्दै कुनै कम्पनी नै पाएन भने के गर्ने भन्ने कुरा हुन्छ होइन। सो इन्डस्ट्रीको लागि चाहिँ आफू तयार हुनु पऱ्यो फर्स्टमा। एउटा कुनै पनि IT graduates मात्रै होइन, कुनै पनि ग्रेजुएट्स कुनै पनि कलेजबाट एउटा भनौँ न सर्टिफिकेट पाउने बित्तिकै उसले चाहिँ कुनै इन्डस्ट्रीमा गएर काम गर्न सक्दैन। टेकमा फेरि सबभन्दा गाह्रो कुरा के भन्दाखेरि सोर्स फोर्स पनि लाग्दैन, लागेर पनि भनौँ न कसैले चाहिँ मेरो भाइ भतिजा छ तिम्रो कल अफिसमा हालिदियो भन्दाखेरि हालिदिन्छ कसैले पनि, तर 10 दिनमा पनि उसले काम गर्न सकेन भने त राख्दैन नि त।
सके।
किन भन्दाखेरि त्यो त नलेजको कुरा हो, लजिकल पार्टहरू हुन्छ त्यसमा होइन। आइटीमा चाहिँ कसैको सोर्स फोर्स पनि लाग्दैन, उसको माइन्ड, उसैको लजिक, उसैको आइडिया, उसैको नलेजले काम गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ आफूले हार्डवर्क गर्नु पऱ्यो, एउटा रेगुलर काम गर्नु पऱ्यो। आफूले काम गरिराखेको प्लेटफर्मले चाहिँ अबको 5-10 इयर्ससम्म चाहिँ त्यो प्लेटफर्म चाहिँ राम्रो चल्छ भन्ने कुराको एउटा एनालाइज गर्नु पऱ्यो। यति कुरा भयो भने चाहिँ उसले कम्पनी आफैले खोज्छ।
पक्कै पनि। त थोरै एआईको कुरा जोड्न चाहेँ मैले लास्टमा, जस्तो अघि यहाँले भन्नुभयो अब धेरै कुराहरू एआईले गर्न थालिसक्यो, धेरै कुरा होइन अब म्याक्सिमम्, र यो एआईले गर्दाखेरि अलिकति हामी अल्छी पनि भएको अथवा रिसर्च कम गरेको जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ।
हजुर। हो।
जस्तो कुनै पनि अब अहिले त ल कोर्सकै बुकहरूमा इजिली एन्सर एआईले दिइरहेको हुन्छ होइन।
दिइरहेछ हो।
हाम्रो बच्चाहरू पनि अहिले चाहिँ त्यो बुक पढ्नुभन्दा पनि एआईमा गएर एआईलाई चाहिँ यो क्वेसनको एन्सर खोज्ने भइसकेको अवस्थामा चाहिँ भविष्य के देख्नुहुन्छ त यहाँले चाहिँ अबको यङ जेनेरेसनहरूमा?
नेपालको पढाइ र नेपालको एउटा ट्रेडिसनल वे चाहिँ के थियो भन्दाखेरि चाहिँ कुनै पनि कुरा घोकेर कण्ठ गरेर इक्जाम दिनु पर्थ्यो। अब अहिले चाहिँ एआई या चाहिँ कुनै पनि टेक्नोलोजीले चाहिँ त्यो कुरा त अलाउड गर्दैन इक्जामको बेलामा। अनि उसले चाहिँ पहिला हामीले चाहिँ इक्जामभन्दा अगाडि चाहिँ उसले राम्रो मार्क्स पनि ल्याउने भयो, होमवर्क पनि राम्रो गर्ने भयो, असाइनमेन्ट राम्रो गर्ने भयो, प्रोजेक्ट राम्रो गर्ने भयो। बट अल्टिमेटली नेपालको भनौँ न कुनै एउटा राम्रो ठाउँमा सरकारी जागिरमा चाहिँ के अरे लड्नु पऱ्यो भने, त्यो इक्जाम दिनु पऱ्यो भने त या चाहिँ के अरे एउटा कुनै इक्जाममै रिजल्ट चाहिँ बेटर ल्याउनको लागि चाहिँ उसले घोक्नु पऱ्यो नि होइन। त्यो कुराहरू त उसले चाहिँ के अरे एआईले त्यहाँनिर सोधेर दिँदैन, हामीले मोबाइल ल्यापटप एक्सेस दिँदैनौँ। त्यो कारणले गर्दा बाहिरको ट्रेन्डसँग नेपाल अब बिस्तारै ग्रो हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। बाहिरको ट्रेडिसनल वे छैन पढाउने, उनीहरूको के छ भन्दाखेरि कन्सेप्ट वाइज ऊ क्लियर छ भनेदेखि चाहिँ उसको इक्जाममा चाहिँ भनौँ न हाई मार्क्स नै आउनुपर्छ भन्ने छैन। उसले एभरेज मार्क्स ल्याए पनि उसले चाहिँ आफ्नो फिल्डमा चाहिँ उसले प्रोफेसनली काम गर्न सक्ने चाहिँ उसले बनाइदिन्छ। सो नेपालमा अहिले चाहिँ दिनुपर्ने कुराहरू एक्सेस दिनै पर्यो। किन भन्दाखेरि जस्तो उसले चाहिँ कुनै पनि कुराहरू एसाइनमेन्टको लागि पहिला जस्तै हामीले सबै बुकहरू दिएर घोक भन्दाखेरि ऊ ग्लोबली अहिले कहीँ पनि अगाडि बढ्न सक्दैन, यो ओपनली छोड्नै पर्छ एउटा कुरा। बट त्यसलाई चाहिँ हामीले हाम्रो इक्जामको प्याटर्नलाई चाहिँ चेन्ज गर्ने हो कि एक्जामको स्ट्रक्चर चाहिँ चेन्ज गर्ने हो कि, जस्तो मलाई पहिला मेरो टाइममा भनौँ न 90% ल्याउनु पऱ्यो भने म अहिले 24 घन्टा कि 18 घन्टा पढ्नु पर्थ्यो भनौँ न। अझ एक्जामको अगाडि चाहिँ हामीलाई घोकाएर एक लेभलको एक टर्चरै हुन्थ्यो नि, दिएरै पढ्नु पर्थ्यो नि त होइन। सो अहिलेको जेनेरेसनलाई चाहिँ लजिकली उनीहरू स्ट्रङ भइराखेको छ, लजिकली उनीहरूले चाहिँ नलेजेबल भइसकेका छन्, बट एक्जाम दिने बेलामा चाहिँ त्यही लजिकल पार्टलाई उनीहरूले कसरी एक्जाम दिन्छ त्यो कुरा चाहिँ क्ल्यारिफाई गर्यो। ट्रेडिसनल वेको एक्जामको प्याटर्न हुन्छ नि, 2 पेजको चाहिँ डिटेल लेख्ने खालको त्यो समरीहरू त्यसरी लेख्ने खालको एक्जाम प्याटर्नलाई चाहिँ थोरै हामीले मोडिफाई गऱ्यौँ, इम्प्रुभ गऱ्यौँ भने चाहिँ हामी पनि ग्लोबल मार्केटमा जसरी युरोपियन युएसको कल्चरहरू पढाइको भनौँ न ट्रेडिसनल वे छैन उनीहरूको, हाम्रो ट्रेडिसनल वेलाई थोरै इम्प्रोभाइज गरेर चाहिँ त्यो लेभलमा गयौँ भने चाहिँ अहिलेको जेनेरेसनलाई हामीले म्याचअप गराउन सक्छौँ।
कार्यक्रमको लागि समय दिनुभयो यहाँलाई thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुरेन्द्र श्रेष्ठसँग प्रविधिको बारेमा केही कुराकानी गर्ने जमर्को गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।